सन् 2022 को जनवरी 1 तारिखका दिन हामी यति बेला भगवान गौतम बुद्धको पवित्र जन्मभूमि, पवित्र जन्मस्थल लुम्बिनीमा आइपुगेका छौँ। भगवान गौतम बुद्धको पवित्र जन्मस्थल विश्वभरिका करोडौं हिन्दू तथा बुद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल लुम्बिनीबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र विश्व शान्ति, विश्वका समस्त प्राणीको सुख, सुस्वास्थ्य, समृद्धिको कामना गर्दै लुम्बिनीमा आएर प्रार्थना गर्ने गरिन्छ। मानव मात्रको नभएर सम्पूर्ण प्राणीको समेत हित कल्याणको भावनाले प्रार्थना गर्न विश्वभरिका मानिसहरू भगवान गौतम बुद्धको यो पवित्र तीर्थस्थल लुम्बिनीमा आउने गर्दछन्। र आज हामी प्रत्यक्ष रूपमा लुम्बिनीमा नयाँ वर्ष सन् 2022 को यो पहिलो दिन मानिसहरूको जसरी आवागमन भइरहेको छ त्यसको प्रत्यक्ष जानकारी गराउन उपस्थित भएका छौँ। आज साँझ यहाँ लुम्बिनी स्थित चिनिया मन्दिरका पदाधिकारीहरूबाट, भिक्षुहरूबाट सयौं मानिसहरूको उपस्थितिमा विश्व शान्तिका लागि दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। हजारौं दीपहरू प्रज्वलन गर्ने तयारी यहाँ भइरहेको छ।
भनेपछि गौतम बुद्ध
हामीले मायादेवी मन्दिरको छेउमै रहेको स्थापना गरिएको अशोक स्तम्भ देखेका छौँ। तत्कालीन भारतका अशोक सम्राटले स्थापना गरेको यो अशोक स्तम्भ हामी देखिरहेका छौँ। मायादेवी मन्दिरको नजिकै रहेको छ। यी भग्नावशेषहरू, यी इँटा मात्र देखिएका भग्नावशेषहरू तत्कालीन भगवान गौतम बुद्धका बुबाको राजदरबार भनेर भनिन्छ। यो सारा संसारका हिन्दूहरूको र बुद्ध धर्मावलम्बीहरूको, बौद्ध धर्मावलम्बीहरूको अत्यन्त पवित्र तीर्थस्थल हो। यहाँ विश्वका विभिन्न देशबाट विश्व शान्तिको कामना गर्दै मानिसहरू प्रार्थना गर्न हरेक वर्ष आउने गर्दछन्। यो शान्तिभूमि जताततै शान्ति छ। मानिसहरू शान्तिको खोजीमा विश्वका कुना कुना पुगिरहेका छन्। एकचोटि लुम्बिनी आउँदाखेरि उनीहरूलाई शान्तिको पूर्ण अनुभूति हुनेछ। लुम्बिनीमा सबैलाई स्वागत गर्नको लागि लुम्बिनी विकास कोष तत्पर भएर बसेको छ। हामी अगाडि बढौँ। यहाँ धार्मिक तीर्थालुहरूका अतिरिक्त दर्शनार्थीहरू, पर्यटकहरू र मितेहरूको पनि घुइँचो छ। यो मायादेवी मन्दिरको पूर्वपट्टि रहेको पोखरी, मायादेवी मन्दिर, भगवान गौतम बुद्धको यो पवित्र भूमि।
चल सीधे निकल चल चल।
हामी क्रमिक रूपमा देख्न सक्छौँ अशोक स्तम्भ, यता पनि तत्कालीन राजा शुद्धोधनको दरबारका भग्नावशेषहरू। यी दृश्यहरू आज नयाँ वर्ष सन् 2022 को पहिलो दिन यो पवित्र भूमिबाट आज साँझ यहाँ हजारौं दीपहरूको प्रज्वलन गरिने कार्यक्रम रहेको छ। त्यसको तयारी भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ दीपहरू हेर्न सक्छौँ, सजाएर राखिएको अवस्था छ। यी दीपहरू साँझ चम्किनेछन्। यहाँ हजारौं दीपहरू प्रज्वलन गर्ने कार्यक्रम राखिएको छ। हामी देखिरहेका छौँ मायादेवी मन्दिर परिसरको यो पावन स्थल। दीपावलीको भव्य तयारी भरे साँझको लागि।
चाँडै आइज न।
यो राजा शुद्धोधन शाक्यको दरबारको भग्नावशेष भनेर युनिसेफले पनि प्रमाणित गरेको छ। यो पावन भूमि, यो पवित्र तीर्थस्थल, यो लुम्बिनी करोडौं बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीहरूको साझा तीर्थस्थल, पवित्र भूमि, विश्व शान्तिको एकमात्र पवित्र स्थल लुम्बिनी, भगवान गौतम बुद्धको जन्मस्थल, यो पावन अनि पवित्र भूमि लुम्बिनी। आज मौसम त्यति उज्यालो छैन, तुवालो लागेको छ, अझै हुस्सु लागेको छ र बिहान त तरतरी शीत परिरहेको थियो, तर यति बेला शीत चाहिँ चुइरहेको अवस्था छैन, तर मौसम एकदमै चिसो छ र पनि मान्छेहरूको उत्साह बढिरहेको छ। मानिसहरूलाई यो भूमिमा टेक्ने सुअवसर प्रदान भएको छ। कोरोना महामारीको बीचमा आन्तरिक पर्यटन ठप्प भएको लुम्बिनीमा थोरै भए पनि, सानो सङ्ख्यामा भए पनि मानिसहरूको ओहोर दोहोर देख्दा रमाइलो लाग्छ, हेरौँ हेरौँ लाग्छ, यहीँ बसौँ बसौँ लाग्छ। तर पनि कोरोना महामारीको यो त्रासदीपूर्ण समयमा अनिवार्य रूपमा मास्क लगाउन आवश्यक छ। त्यसैले यो पवित्र भूमिमा आउँदा धेरैले मास्क लगाएको हामी देख्न सक्छौँ। यहाँ ससाना भाइ अनि बहिनीहरू छन्। यिनीहरू आज साँझ दीपावली गर्नको लागि तयारी गरेर बसिरहेको अवस्था छ। भाइ, हेलो हेलो, प्रहरी आएर पक्रिन्छ, नखानुस्, भाग्नुस्, पुलिस आयो भने तपाईँलाई लान्छ। यो सम्पूर्ण भूमिमा आज दीपावलीको तयारी भइरहेको छ।
ओ सर।
विशेष गरी आजको यो साँझ, यो नयाँ वर्षको पावन अवसरमा भगवान गौतम बुद्धको पवित्र जन्मभूमि हामी सम्पूर्ण नेपाली तथा विश्वभरिका हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थलमा आज दीपावली गर्ने तयारी रहेको छ। यो तयारीको सम्पूर्ण प्रयासहरू भइरहेका छन्, सुचारू रूपले भइरहेका छन्। यहाँ हामी देख्न सक्छौँ रङ्गी बिरङ्गी ध्वजा पताकाले लुम्बिनी अहिले सजिएको छ, रङ्गिएको छ। यो पावन भूमि अझै पवित्र भएको छ।
हामी देख्न सक्छौँ यहाँ हजारौं हजार भगवानका नाम लेखिएका पवित्र श्लोकहरू कुदिएका, छापिएका यी ध्वजा पताकाहरू लहराइरहेका छन् यो पवित्र तीर्थस्थलमा, यो पावन भूमिमा। हामी यो यहाँ विभिन्न किसिमका खाद्य पदार्थहरू वितरण भइरहेको छ।
दुईटा दुईजना कसले दिएको छ? यसलाई त्यो पानी दियो यसलाई। लु बाँडेर खाऊ यति सबैले बाँडेर खा। तिर्खै लागेको हो अनि हजुर तिर्खै लागेको हो, यस्तो जाडोमा तिर्खा लाग्छ। भए पो दिनु। गरम तिर्खा लागेको हो। खोइ नामगेल खोइ खोज खोज बिरामीहरूलाई फेरि।